वैशाख 6 मा भारतीय मूलधारको मिडिया नवभारत टाइम्सले एउटा सनसनीपूर्ण दावीसहित समाचार लेख्यो। मुस्ताङको युरेनियम प्रशोधनको जिम्मा अमेरिकालाई दिने नेपाल सरकारको तयारी। फागुन 21 को निर्वाचनबाट बालेन्द्र शाहको नेतृत्वमा भर्खर सरकार बनेको अनि रास्वपाको उभारमा अमेरिकाको प्रभाव रहेको आशंका बीच त्यस समाचारले स्वाभाविक चर्चा पायो। नवभारत टाइम्सपछि मल्टिपोलार प्रेस, एबीपी न्युज हुँदै सिंहदरबार.com जस्ता मिडिया अनि सोसियल मिडियामा यो खबरले स्पेस पायो। समाचारहरूमा मुस्ताङको युरेनियम प्रशोधनका लागि नेपाली सेनाको रोहबरमा अमेरिका र अस्ट्रेलियाको प्राविधिक टोलीलाई संयुक्त रूपमा जिम्मा दिने तयारी भएको दावी गरियो। नवभारत टाइम्सको शीर्षकमा भनिएको छ, नेपालले अर्बौं डलर बराबरको युरेनियम भण्डार अमेरिकालाई हस्तान्तरण गर्ने तयारी गर्दैछ। चिनिया सीमा नजिकै विशेष क्षेत्र, के बालेन शाह बाध्य छन्? चौतर्फी प्रश्न उठेपछि संचार मन्त्रालय र खानी तथा भूगर्भ विभागले यसको खण्डन गरे। नेपालका तत्कालीन प्रधानमन्त्री सुशीला कार्की र तत्कालीन अर्थमन्त्री रामेश्वर खनालले यस्ता कुनै सम्झौता वा निर्णयबारे जानकारी नभएको बताएको कुरा समाचारमै उल्लेख छ। तर शङ्का भने रहिरह्यो, किनकि त्यस लगतै अमेरिकी विदेश राज्यमन्त्री समीर पल कपुरको अचानक नेपाल भ्रमणले यो आशंकालाई थप बल दियो। उनको भ्रमण केवल नेपालमा मात्र सीमित हुनु असामान्य मानिएको समाचारमा उल्लेख छ। अझ मुस्ताङको लोमानथाङ क्षेत्रमा करिब 30 वर्ग किलोमिटर क्षेत्रलाई मुस्ताङ स्पेशल जोन घोषणा गर्ने समेतको तयारी भइरहेको दावी थियो। तर बालेन्द्र सरकारले हालै ती दावीहरू खारेज गर्ने संकेत देखाएको छ। सरकारले खानी तथा खनिज पदार्थ सम्बन्धी 4 दशक पुरानो कानून खारेज गरेर प्रस्ताव गरेको नयाँ विधेयक अनुसार अब युरेनियम लगायत रेडियोधर्मी खनिजको उत्खनन सरकारी कम्पनीले मात्र गर्न पाउनेछन्। उद्योग मन्त्रालयले हालै खानी तथा खनिज पदार्थ सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2083 को मस्यौदा सार्वजनिक गरेको छ। खानी तथा खनिज पदार्थ ऐन 2042लाई प्रतिस्थापन गर्न ल्याइएको यो विधेयकले खनिज स्रोतको अन्वेषण र उत्खननमा सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रलाई स्पष्ट पारेको छ। नयाँ खानी विधेयक अनुसार राष्ट्रिय सुरक्षा र रणनीतिक महत्वका खनिज पदार्थको उत्खनन तथा व्यवस्थापनमा कडा नियन्त्रण गरिनेछ। अझ महत्त्वपूर्ण चाहिँ अब युरेनियम, थोरियम जस्ता रेडियोधर्मी खनिजको उत्खनन निजी क्षेत्रले गर्न पाउने छैन। यसले बिचौलियाको प्रवेश हुँदैन। विधेयकको दफा 8 र 32 मा रेडियोधर्मी खनिज पदार्थको खनिज कार्य गर्ने अधिकार नेपाल सरकारलाई मात्र हुने र यस्तो उत्खनन सरकारको पूर्ण स्वामित्व रहेको कम्पनी मार्फत मात्र गराइने भनेको छ। त्यसमा पनि प्रस्तावित विधेयकले अनुमति बिना खानी उत्खनन गर्नेलाई 1 करोड रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। विधेयकको दफा 20 अनुसार अनुमति पत्र प्राप्त कम्पनीले अन्वेषणको काम 6 महिनाभित्र र उत्खननको काम 2 वर्षभित्र सुरु गरिसक्नुपर्नेछ। मनासिब कारण बिना यो अवधिमा काम सुरु नगरेमा सरकारले लाइसेन्स खारेज गर्न सक्नेछ। यसले गर्दा समयमै काम सुरु नगर्नेले लाइसेन्स ओगट्न पाउने छैनन्। राजर्षि जनक विश्वविद्यालयको एक अध्ययनमा मुस्ताङका स्थानीयले युरेनियम उत्खनन गर्दा स्थानीयको सहभागिता हुनुपर्ने भनेको कुरा उल्लेख छ। विदेशी वा सुपर पावरलाई दिन नहुने, विदेशीले स्रोत लुट्न सक्ने र देशको सार्वभौमसत्ता कमजोर हुने उनीहरूको धारणा थियो। अध्ययन प्रतिवेदन अनुसार स्थानीय 32 जनालाई सोधिएको प्रश्नमा 23 जनाले शर्तमा बेच्न पर्ने बताएका थिए। बालेन्द्र सरकारको प्रस्तावित खानी विधेयकले लगभग यही कुराको सम्बोधन गरेको देखियो, किनकि ठूलो मात्रामा भण्डारण रहेको अनुमानपछि अहिले नेपालको युरेनियममा विश्वका शक्ति राष्ट्रको आँखा परेको छ। युरेनियम यस्तो अति संवेदनशील धातुको उत्खननमा त विश्वभरका शक्ति राष्ट्रहरूको होड देखिन्छ, त्यसमा पनि भूराजनीतिक रूपमा नेपाल निकै संवेदनशील छ। भारत र चीन दुई आणविक हतियारले सुसज्जित हुँदा नेपालको युरेनियम उत्खननमा जुनसुकै देशले अग्रसरता देखाए पनि दुई छिमेकीको चासो सधैँ रहन्छ। यस्तोमा नेपालको आफ्नै पनि समस्या छ। कमजोर भूनोट र भूराजनैतिक रूपमा संवेदनशीलतासँगै तिब्बतको सिमाना नजिकै भएका कारण पनि मुस्ताङको युरेनियम उत्खनन गर्न अझ जटिल रहेको विज्ञहरू बताउँछन्। अझ कतिले त एमसीसी परियोजना नेपालको युरेनियम कब्जा गर्न अमेरिकाले चालेको चाल हो समेत भन्ने गरेका थिए। खासमा युरेनियम, युरेनाइट, कार्नोटाइन र कफिनाई जस्ता खानीमा पाइने एक प्रकारको धातु हो। रेडियोधर्मी तत्त्वका परमाणु अस्थिर हुन्छन्, त्यसैले तिनीहरूले अल्फा, बिटा, गामा जस्ता रेडिएसन फ्याँक्ने गर्छन्। युरेनियमको पारमाणविक संख्या 92 हो। यसको रासायनिक संकेत यु हो। यो तत्त्व फरक फरक पारमाणविक भारमा पाइन्छ, जसलाई आइसोटोप्स भनिन्छ। U-238 सबैभन्दा बढी करिब 99% पाइए पनि U-235 पारमाणविक ऊर्जा निकाल्न र बम बनाउन प्रयोग हुने युरेनियम हो। यस्तै अल्फा रेडिएसन फ्याँक्छ। प्रकृतिमै पाइने 1 किलो युरेनियममा करिब 0.7% मात्रै शुद्ध युरेनियम हुन्छ। मुस्ताङमा 1,28,660 मेट्रिक टन युरेनियम रहेको अनुमान छ। मध्यम रेडिएसन भएका कारण यस क्षेत्रमा 0.3 देखि 0.7% सम्म शुद्ध युरेनियम हुन सक्ने बताइन्छ। अध्ययनहरूले 0.7% हुँदा 900 मेट्रिक टन युरेनियम निस्कन सक्ने प्रतिवेदन दिएका छन्। खानी तथा भूगर्भ विभागका अनुसार नेपालमा मुस्ताङ, सिन्धुली, मकवानपुर, बैतडी, गोर्खा, काठमाडौँ लगायतका 15 स्थानमा युरेनियम रहेको तथ्याङ्क छ। विभागले 2076 सालमा निकालेको वार्षिक प्रतिवेदनमा मुस्ताङको लोमानथाङमा 1,28,660 मेट्रिक टन युरेनियम रहेको भनेको छ। सरकारले सन् 2014मा लोमानथाङमा 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा लामो समय अध्ययन गरेको थियो। त्यसपछि अहिले यो क्षेत्रलाई नेपाली सेनाले रेखदेख गरिरहेको छ। त्यसबाहेक बैतडीको बङबगर, बागोठ, गोराङ क्षेत्रमा पनि करिब 212 टन युरेनियम हुन सक्ने सरकारी अध्ययनमा उल्लेख छ। सन् 1977मै मकवानपुरको तीन भङ्गाले चुरे क्षेत्रमा युरेनियम रहेको पत्ता लागेको थियो। त्यहाँ करिब 47 टन युरेनियम हुन सक्ने खानी विभागको तथ्याङ्क छ। 2073मा पनि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेसहित खानी विभागका भूगर्भविदहरूको टोलीले मुस्ताङमा युरेनियम खानी रहेको प्रमाणहरू सङ्कलन गरेको थियो। जसअनुसार लोमानथाङदेखि करिब 2 किलोमिटर टाढा चीनको सिमानादेखि 10 किलोमिटर यता युरेनियम खानी छ। 22 जनाको त्यो टोलीले मुक्तिनाथ, छुसाङ र लोमानथाङ क्षेत्रमा नुन, पेट्रोल र युरेनियमको विस्तृत अध्ययन गर्दा लोमानथाङ क्षेत्रको 10 किलोमिटर लम्बाइ र 3 किलोमिटर चौडाइमा युरेनियमको भण्डार भेटिएको थियो। खानी तथा भूगर्भ विभागका अनुसार मुस्ताङको युरेनियम भण्डारको गुणस्तर उत्कृष्ट मानिएको छ, जुन युरेनियमलाई कच्चा पदार्थका रूपमा इन्धन र परमाणु हतियार निर्माणमा उपयोग गरिन्छ। तर विडम्बना, नेपाल सरकारले पारमाणविक पदार्थ तथा प्रविधिको नियमन तथा संरक्षण सम्बन्धी ऐन बनाएपछि विश्वका शक्ति राष्ट्रहरूको ध्यान नेपालतिर तानियो। आणविक हतियार निर्माण तथा आणविक विद्युतीय ऊर्जाका लागि प्रयोग हुने युरेनियम नेपालले कसलाई बेच्ने भन्ने प्रश्न उठ्यो। यसबाट शक्ति सन्तुलन एवं नेपालको विदेश नीतिमा महत्त्वपूर्ण प्रभाव पार्यो। खास गरी मुस्ताङको युरेनियम खानीको सुरक्षा नेपालका लागि निकै चुनौतीपूर्ण बन्यो। त्यसपछि 2076 यता युरेनियम उत्खननको प्रपर काम नेपालले गर्नै सकेन। युरेनियमको महत्त्व बुझ्नको लागि दोस्रो विश्वयुद्धको एउटा घटना सम्झिए अलि सजिलो हुन्छ। खासमा 6 अगस्त 1945 को बिहान सबै जापानीहरू आआफ्नो धुनमा व्यस्त थिए। यतिकैमा 8 बजेतिर झन्डै 3 मिटर लामो केही वस्तु जापानको हिरोशिमा सहरको आकाशबाट खस्दै गरेको देखियो। देख्ने मानिसहरू अनौठो मानिरहेका थिए। ती निर्दोष नागरिकहरूलाई थाहा थिएन त्यो उनीहरूको जीवनको अन्तिम घडी थियो भनेर। एक मिनेटमै बम खसेको ठाउँबाट कैयौं किलोमिटर परसम्म आगोको आँधी चल्यो। दशौं हजार मानिसको क्षणभरमै मृत्यु भयो। यो मानव इतिहासमै पहिलो पटक प्रयोग गरिएको पारमाणविक बम थियो, जसमा झन्डै 64 केजी युरेनियम तत्त्व प्रयोग गरिएको थियो। हो, यही कारण विश्वमा युरेनियमको लडाईँ जारी छ। पछिल्लो समय निकै चर्किएको अमेरिका र इरानको वार्ता त्यही युरेनियममा अल्झिएको छ। इरानसँग करिब 120 देखि 150 किलोग्राम 60% सम्म सम्वर्धन भइसकेको युरेनियम छ, जसमा अमेरिकाको आँखा छ। किनकि अमेरिकामा सन् 1950 को दशकबाटै न्युक्लियर पावर प्लान्टबाट ऊर्जा निकाल्न सुरु गरेको हो। हाल 60 भन्दा बढी प्लान्टले त्यहाँ ऊर्जा उत्पादन गर्ने गर्दछ। विश्वको करिब 10% विद्युत आपूर्ति पारमाणविक ऊर्जा मार्फत भइरहेको छ। नेपालको हकमा भन्दा प्रारम्भिक अध्ययनले नेपालमा युरेनियम हुन सक्ने सम्भावना औल्याएको छ। युरेनियम निकै महँगो धातु हो। यदि नेपालमा यसको भण्डारणको उत्खनन गर्न सके नेपालका लागि वरदान साबित हुने न्युक्लियर ऊर्जा विज्ञहरू बताउँछन्। नेपालमा अस्पतालहरूमा प्रयोग भइरहेको रेडियोधर्मी तत्त्वको मात्रा नियमन गर्ने निकाय समेत छैन, जबकि संसारमा न्युक्लियर ऊर्जा सम्बन्धी अत्याधुनिक प्रविधिको विकास भएको छ। सँगैमा युरेनियमको चुहावट तथा सम्पर्कले किडनी, मस्तिष्क, कलेजो, मुटु र अन्य प्रणालीमाथि गम्भीर क्षति पुर्याउँछ। श्वास मार्फत यो फोक्सोमा पुग्छ र फोक्सोको क्यान्सर बनाउँछ। युरेनियमले फ्याँक्ने अल्फा रेडिएसनको सम्पर्कमा आएको पानी तथा खाना पनि असुरक्षित रहन्छ। त्यही कारण यसको अनुसन्धान, उत्खनन र प्रयोग गर्नु पहिले सुरक्षाको सुनिश्चितता हुनु आवश्यकता हुने विज्ञहरूको सुझाव छ। यस्ता कैयन सुझावहरूलाई मध्यनजर गरेर बालेन्द्र सरकारले वैशाख 1 मा राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्दै खनिज सम्बन्धी छुट्टै व्यवस्था गर्यो। खनिज स्रोतको वैज्ञानिक अध्ययन र नक्साङ्कन गरी मूल्यवान खनिजको उत्खनन र प्रशोधनमा लगानी आकर्षित गरिनुका साथै खानीबाट प्राप्त लाभांशको हिस्सा स्थानीय समुदायले पाउने व्यवस्था गरिने राष्ट्रिय प्रतिबद्धतामा उल्लेख छ। सोही अनुसार सरकारले अहिले खानी विधेयक प्रस्ताव गरेको छ।